नमस्कार हजुर, गङ्गा अफिसियल च्यानलमा एकदमै स्वागत छ यहाँहरूलाई। र आज चाहिँ हामीले डिफ्रेन्ट खाना लिएर यहाँहरूको माझमा बुढाबुढी उपस्थित भइसकेका छौँ। र आजको हाम्रो खानामा यहाँहरूले यसो पनि देखिसक्नु भएको छ स्क्रिनमा, आज हामीले लिएका छौँ एकदमै भिएस छ है, डिफ्रेन्ट छ। बुढोले लिनुभएको छ, बुढोको प्लेटमा छ बुङ्गुरको मासु है, अनि मटर कोसा आलुको तरकारी, सलादको रूपमा काँक्रा, यता अलि उतापट्ट अनि साथमा मोही पनि लिनु भएको छ भने मेरोमा पनि तपाईँको आजको मैले चाहिँ अर्ग्यानिक फुड कोदोको रोटी है, तावा रोटी भन्छ होइन, तावा रोटी, अनि पोलेको गोलभेडा, धनियाँ, टिमुर, नुन, खुर्सानी लसक लसक हालेर पिसेको छु सिलौटामा। अनि मटर कोसा र आलुको तरकारी भइहाल्यो, काँक्रा लिएको छु, साथमा मोही छ अनि घिउ पनि छ है हजुर। कोदोको रोटीमा एक चम्चा घिउ, एकदमै मिठो हुनेवाला छ आजको खाना चाहिँ। सो अब हामीले सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर। अनि मनको कुराहरू, विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला। यहाँहरूलाई कोदोको रोटी कतिको मनपर्छ कमेन्ट लेख्न भने नभुल्नु होला है त। अब हामीले खाना सुरुवात गर्नुभन्दा अगाडि
बुङ्गुरको मासु कतिको मनपर्छ भन्नुहोस् न।
बुङ्गुरको मासु कतिको मनपर्छ, कोदोको रोटी कतिको मनपर्छ। ल यो पनि यतातिर राखिदिनु न। म त यस्तो कुरा। ल हजुर, म त अब सुरुवात गरेँ आजको मेरो खाना कोदोको रोटीबाट। ए चिसो भइसकेछ क्या राख्दा राख्दा।
हामी कहाँबाट?
यसरी अचार अनि घिउ यसरी राखेर दिन्छु है त। प्लेटमा खन्याउनु पर्यो क्या तरकारी चाहिँ यसरी। नुन आछ बुढो।
हामीले गाउँघरमा यसरी खान्थ्यौँ क्या, यहाँ यसरी राख्यो अनि घिउ यसरी राख्यो, यसरी खान्थ्यौँ हजुर। हजुरहरू को कोले यसरी खानुहुन्थ्यो? हामी चाहिँ यसरी खान्थ्यौँ। नजिस्काउनु के।
अब यहाँ सोधिहाल्नु पर्यो होइन, हाम्रो गङ्गा अफिसियलको फ्यामिलीहरूले नै सोधिराखेको कुरा। अब गङ्गा दिदीले चाहिँ यो बङ्गुरको मासु किन खानुहुन्न भन्ने क्वेसन आयो कि।
त्यसै म खाइसक्छु नि भन्छु है त, मतलब यो घाँसको यस्तो छ। म सानो हुँदाखेरिदेखि नै हो है हजुर, यो झन्डै 6-7 वर्षको उमेरदेखि नै मैले चाहिँ बङ्गुरको मासु नखाने हो होइन। बङ्गुर अनि अर्को भेडाको मासु पनि म खाँदिनँ है। अब किन खाँदिनँ भन्नुहुन्छ भनेदेखि एलर्जी हुन्छ मलाई, पहिलो कुरा फोकाहरू सबै आउने हुन्छ है, फोका फोका हुन्छ। अर्को कुरा भोमिटिङ भइहाल्ने, त्यस पछाडि अब पेटहरू दुख्ने, त्यस पछाडिको कुरा त्यो फ्लसको कुराहरू खाने बेलामा चाहिँ नभनौँ होला है, त्यस्तो टाइपको हुन्छ है। मलाई बिरामी नै बनाउँछ, ज्वरो आउने हनहन्ती। यो यहाँ पनि अहिले मैले एकदमै त्यो मनदेखि नै त्यो उयो गऱ्यो भने मलाई सुरु भइहाल्छ। त्यही भएर मैले अहिले आनन्द भएर मलाई नजिस्काउनु भन्छु क्या उहाँलाई चाहिँ, अनि आनन्द भएर खान्छु मैले। सो त्यस्तो हुन्छ मलाई, त्यो भएर मैले खाँदिनँ हजुर।
जिज्ञासा निमित्त होला हाम्रो अफिसियल फ्यामिलीमा रहनुभएकोहरूलाई होइन। अब खाम गम गम हामी त मासु खान्छ।
मेरो फ्यामिलीमा चाहिँ मेरो छोरो अनि बुढो त एकदमै फेरि बुङ्गुरको मासु, सुँगुरको मासु लभर, ए बँडेलको मासु, कालो सुँगुर, सेतो सुँगुर जे भए पनि उहाँहरूको त मिठो एकदमै
फेभरेट कसलाई मनपर्छ लेखिहाल्नुहोस् है कमेन्ट बक्समा फटाफट बङ्गुरको मासु।
बुङ्गुरको मासु।
ओके हजुर, आजको हाम्रो डिफ्रेन्स खाना, फरक खाना थियो है। सो हाम्रो खाना चाहिँ फिनिस भइसकेको छ। जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नुहोला। आफ्नो मनको कुराहरू, विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला। र फेरि भेटौँला अर्को भिडियो लिएर यहाँहरूको माझमा हामी उपस्थित हुनेछौँ। अहिले चाहिँ हामी जान्छौँ। नमस्ते, बाई। लाइक हजुर, अर्ग्यानिक फुड लाइक।